परिवर्तनको सङ्केत देखियो नि त यहाँ त।
देखिहाल्छ नि, गरेपछि नहुने कुरै छैन।
ओहो, रवि दाई भएपछि र
अब भेटिसक्यो, काम सुरु भइसक्यो, हाम्रो पनि डोजर आयो, डोजर त होइन एक्सकेभेटर हो होइन त। अब बोलीचालीमा डोजर, हाम्रो पनि डोजर आयो नि त होइन, डोजर आइसकिहाल्यो नि।
बालेनले चितवनमा पनि डोजर पठाउनु भयो।
सबैतिर सबतिर राम्रो कामको लागि सबैतिर सुरु भयो। आजसम्म जुङ्गा लामो भएर कसैले खान नपाएको सुन्नु भएको छ? सुन्नु भएको छ?
होइन, यो सबैको चासोको
आजसम्म जुङ्गा लामो भयो, यो लामो जुङ्गाले गर्दा खानै पाइएन भनेर भोकै कोही बस्या सुन्नु भएको छ? खाने मुखमा जुङ्गाले छेक्दैन।
होइन, सबैको चासोको कुरा पनि हो। अब यो काम गर्नको लागि त बजेट चाहिन्छ दाइ, चाहिन्छ नि दाइ होइन?
त्यही त भन्दैछु, काहीँ चाहने मान्छेको लागि केहीले रोकिँदैन, रोकिँदैन।
हजुर, हजुर, रोकिँदैन।
खाने मुखलाई जुङ्गाले छेक्दैन। त्यो भनेको त स्रोत साधन, म्यान पावर, मनी, यो सबै चिज भनेको त जुट्ने जुटाउने कुरा हो, व्यवस्थापन हुने कुरा हो नि त, क्रिएट गर्ने कुरा होइन, व्यवस्थापन गर्ने कुरा हो। पहिलो कुरा त इच्छा शक्ति हुनु पऱ्यो नि त। त्यो इच्छा शक्ति भइसकेपछि त जनताले भनिहाल्छन् नि, त आँट म पुऱ्याउँछु भनेर। चितवने जनताहरूले आँटेको सबै चिज पुऱ्याएको छन्, यदि जाऊ पानी पुऱ्याउँदैन, जसरी पुऱ्याउँछ, चिन्ता नगर्छ। यो चितवन हो।
पनि मैले फोन गरेको,
भोलि भन्न दिनुहुन्न क्या, अहिले भन्न दिनुपर्छ, भन्न लाउनुपर्छ।
भर्खर पनि मैले फोन गरेको,
भोलि भन्ने कि आज होइन, अहिले भन्नुपर्छ।
आइहाल्छ आइहाल्छ भन्दै राजीव सरलाई सार्ने नै गरेर।
भोलि त सिकिहाल्यो। अघि हिजोको भाइ खै त?
हिजोको भाइ त कहाँ गयो? उहाँभन्दा उहाँलाई थाहा रहेछ।
उसले के अरे त्यो जाँड नखाँदै सोध्नुपर्छ है उसलाई, जाँड छोड्दै आएछ सबै भनिदियो नि त उसले।
यो पानीले पकाएको भात खाएपछि दुई गाँस भात बढी जान्छ कि, यति चाहिँ ग्यारेन्टी हो। पानीले मिठो बनाउने नै खाना, जसले जसरी मसला पछिको पाटो हो के, पानीले मिठो बनाउँछ खाना। हामी यहाँबाट पाहाडतिर लगायौँ त्यो ढेँडो जस्तो भात हुन्छ, कति मिठो हुन्छ। मेरो त चलिहाल्छ।
एक छाक त्यहीँ खानुपर्छ भात।
दाइ सबभन्दा फर्स्टमा आएर चिया खानुभएको बाबुजु दाइ सबैजना आउँदाखेरि अब
हेरेर कागज बनाएर रिपोर्ट बनाएर गर्ने मलाई विश्वास लाग्दैन क्या। काम पनि गर्नुपर्छ, कागज पनि सँगसँगै बनाउँदै जानुपर्छ, अनि समय पनि बच्छ।
हजुर हजुर हजुर,
तपाईँको त्यहाँ भएको ट्याङ्कीको पनि यही प्रोजेक्टभित्र जिम्मा, मेरो जिम्मा, हाम्रो जिम्मा है, चिन्ता नगर्नु होला, ठिक छ नि? तपाईँहरूलाई खुसी बनाएर काम गर्ने हो ल, तपाईँहरूलाई खुसी बनाएर दिनु काम गर्ने बुवा।
हुन्छ हुन्छ, एकदम खुसी हुन्छ।
ल बस्नु जानुहोस्, भइसक्यो, यसरी नै गराउने हो।
यो
तपाईँहरूको समस्या पनि त्यसको जिम्मेवारी हामीले लिनुपर्छ, मैले लिनुपर्छ, तपाईँहरूको पनि प्रतिनिधि हो नि त म त, चिन्ता नगर्नु न, भइहाल्छ नि होइन।
हो, सबैको हो, नेपालभरिकै भन्नु परेन अब।
के त्यहाँको अर्को मोबाइल के छ उहाँहरूको, त्यसलाई आजै गराइदिनु,
कहाँनिर हो हजुरको मोबाइल भन्नु त?
यो यो यहाँदेखि
उता हो, देखाइहाल्छ।
ल अहिले गर्ने, ल अहिले गर्ने,
आजै हुन्छ है,
जाने उसमा उता निस्किने त्यो घोलको सिधै हो।
केही चिन्ता गर्नु पर्दैन है।
हस् हस्,
त्यहाँ बाटोमा हजुरहरूको
पछि यसको व्यवस्थापन पनि गर्नुपर्छ।
बरु हजुर पनि फोन नम्बर पायो भने
प्रकाश मेरो अहिले सार्वजनिक गर्छु मेरो नम्बर, तर त्यो नम्बर सबैलाई हुने गरी काम भइरहेको छ, अफिसै हुन्छ। अहिले प्रकाशले नम्बर दिन्छन्, त्यसपछि म तपाईँलाई थाहा भइहाल्छ, सबै सार्वजनिक गरिदिन्छु।
ल म डायल गरेँ है, नम्बर डायल गरिदिन्छु।
अझ सकेसम्म तपाईँले कल गर्दा पैसा नलाग्ने बनाउन खोजिरहेको छु क्या म, बुझ्नुभयो नि?
ए हुन्छ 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 सर, हुन्छ सर,
ब्यालेन्स भएन भने नि सम्पर्क गर्नु पऱ्यो नि त मलाई, हो त्यसको लागि अलिक समय लाग्ला, तर त्यस्तो व्यवस्था गर्छु है।
पऱ्यो।
तपाईँलाई म घरमै भयो जस्तो महसुस गराउँछु है।
हस् सर, हस्।
आलोचना चाहिँ अब आलोचना गर्ने युग सकियो मेरो लागि चाहिँ, अब त कामको युग हो नि त, हामी काम गर्ने हो।
अनि बजेटहरू चाहिँ के?
नमस्ते नमस्ते, सुरु भयो नि,
सुरु भयो काम।
परिवर्तनको सङ्केत देखियो नि त यहाँ त।
देखिहाल्छ नि, गरेपछि नहुने कुरै छैन।
ओहो, रवि दाई भएपछि र युवाहरू भएपछि होइन त।
हुन्छ, त्यहाँबाट यहाँसम्म हुन्छ। अब प्राविधिकहरूले जाँच्नुहुन्छ नि त, पहिला निकाल्न थालेँ।
हामीले भन्नु खोजेको चाहिँ अब यो योजना पहिलाकै भए तापनि अहिले पनि त यसो गाउँघरको बासिन्दासँग यसो सरसल्लाह सल्लाह सुझाव लिएर मात्र काम सुरु गर्न पर्ने थियो भनेर चाहिँ हामीले भनेको है। फेरि त्यो पनि किन भन्नु न, तपाईँहरूसँग सल्लाह लिइसकेपछि हाम्रो पनि यहाँ समस्या होला होइन, त्यो समस्याहरू पनि समाधान त हजुरहरूले गरिदिनै पऱ्यो क्या होइन र?
परिहाल्छ नि त्यो समस्या समाधान। यो गरे पनि नगरे पनि गर्नुपर्छ।
पर्छ, तर हामीलाई त जानकारी त भएन नि त सर।
यो हुनु नहुनुसँग तपाईँको समस्याको नाम हामीलाई पनि थाहा थिएन नि, बल्ल हेर्न आउँदैछौँ, अब एस्टिमेट गराउनु छ।
हामीलाई थाहै छैन।
तपाईँहरू होइन, तपाईँ यहाँ आउनु भएको छ भन्ने कुरा त हामीलाई जानकारी नै भएन त।
मलाई नै थिएन नि, कहाँ जानकारी गराउँदै हेरेर आएपछि देखेपछि के रहेछ भनेर खोज्दै जाँदा आइपुग्यो म पनि। त्यही भएर तपाईँले चिन्ता गर्नु पर्दैन। यो काम भए पनि नभए पनि तपाईँहरूको हरेक समस्या, तपाईँहरूको लागि काम गर्ने जिम्मेवारी त हाम्रो हो नि त होइन। त्यसमा यसको नाता छैन, यसको कुनै सम्बन्ध छैन, यसले बरु राम्रै हुन्छ।
हो,
त्यसबाहेक पनि तपाईँलाई जे जस्तो परे तापनि तपाईँको समस्या यसै नै सुन्नुपर्छ नि, पर्दैन र होइन?
पर्छ पर्छ, तर भनौँ न यहाँको बासिन्दालाई नि अलिकति कर्गम बर्गम नपर्ने तरिकाले त गर्नु पऱ्यो क्या।
चिन्ता त्यो पिर कसैलाई पिर कसैलाई दुःख दिएर काम हुँदैन मेरो, चिन्ता नगर्नु होला।
अनि फेरि हाम्रो पनि पाखा पानी खानुपर्छ।
ए कहाँ तपाईँलाई छोड्छौँ र?
त्यो हाम्रो नि अलिकति ट्याङ्की यो आएको बेला यसो बनाइदिनु पर्यो भनेर
अनि ट्याङ्की यसो बनाइदिनु पर्यो।
हुन्छ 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 हुन्छ, भइहाल्छ।
अनि त्यो चाहिँ एकदम आश गर्छु है, फेरि एकदम आशा र भरोसा है हजुरको।
एउटा कुरा सुन्नुहोस् है, यो यहाँ भइसक्यो, यहाँ तपाईँहरूलाई बत्ती मुनि अँध्यारो पारेर कसैले काम गर्छ र?
त्यो त गर्नु नि भएन।
अनि कहाँ गर्छ र? त्यहाँ पनि हेर्ने एउटा संयुक्त एउटै अहिले अध्ययन सुरु भयो, थाहा भयो, काम गर्न सुरु गर्यो, कस्तो हुन्छ नि हेरेर कागज बनाएर रिपोर्ट बनाएर गर्ने मलाई विश्वास लाग्दैन क्या। काम पनि गर्नुपर्छ, कागज पनि सँगसँगै बनाउँदै जानुपर्छ, अनि समय पनि बच्छ।
हजुर हजुर,
तपाईँको त्यहाँ भएको ट्याङ्कीको पनि यही प्रोजेक्टभित्र जिम्मा, मेरो जिम्मा, हाम्रो जिम्मा है, चिन्ता नगर्नु होला, ठिक छ नि? तपाईँहरूलाई खुसी बनाएर काम गर्ने हो ल, तपाईँहरूलाई खुसी बनाएर दिनु काम गर्ने बुवा।
हुन्छ हुन्छ, एकदम खुसी हुन्छ।
ल बस्नु जानुहोस्।
यो कुरा गर्नु पर्दैन, एउटा कुरा
फेरि हजुरको खुसी चाहिँ सधैँ सधैँ भइरहोस्,
हस्,
बस्नु बुवा,
एकैछिन मात्रै हो,
5 वर्षपछि नटुटोस् कि।
यहाँ बस्नु।
किन टुट्छ र? टुट्दैन।
धेरै कुरा गर्नु पर्दैन।
सबै खुसी बनाउने भनेर हामीलाई त्यसो
तपाईँहरू
यहाँ
गरे हो त, हामीलाई त सोच
सबलाई, तपाईँहरू सबैको समस्या समाधान गरिवरी।
भयो भयो, अरू कुरा नगरौँ कि। यहाँ खानेपानी रोकेर भयो, यहाँ सरले भेट्न आएको मलाई लट्ठी टेकी टेकी त्यहाँ 60 सालमा बगाउ यो ट्याङ्की र हाम्रो ट्याङ्की सँगसँगै फुटेको सर, त्यो तलको
माथिको होइन त त्यो पनि गर्ने, सँगै गर्ने।
त्यो यो
होइन क्या, धेरै बेर लाग्दैन कि, अलिक बेलुका फर्किँदाखेरि आधी घन्टा जति भयो हाम्रो त हुन्छ कि।
जेसिबी तल र तल जाने र माथि आउँदाखेरि
म गराउँछु, चिन्ता नगर्नु, भइसक्यो, यसरी नै गराउने हो।
यो
तपाईँहरूको समस्या पनि त्यसको जिम्मेवारी हामीले लिनुपर्छ, मैले लिनुपर्छ, तपाईँहरूको पनि प्रतिनिधि हो नि त म त, चिन्ता नगर्नु न,
हो सबैको हो,
यसो हो सर,
भइहाल्छ नि होइन सबैको।
नेपालभरिकै भन्नु परेन अब।
नबोल्नु के अर्को कुरा यहाँ छोटकरीमा कुरा टुङ्ग्याउने भन्ने त उनीहरूले बिचमा कुरा काटिदिन्छ।
ल बाले के भन्नु लाग्नुहोस्, ल बा भनिहाल्नुहोस्, म यहाँ छु, ल भन्नु। ल तपाईँहरू नबोल्नुहोस् एकछिन, बालाई बोल्न दिनुहोस्,
यहाँ जेसिबी तल र माथि हिँड्ने बेलामा अहिले बेलुका हुन्छ कि अथवा भोलि बिहान आउँदाखेरि एकैछिन लाग्छ सर।
आजै गराइदिन्छु है, आजै गराइदिन्छु है।
त्यति भन्न आएको मात्रै लट्ठी टेकेर खानेपानी यो धेरै पनि छैन, त्यो अहिले खानेको जति पनि छैन, एकैछिन लाग्छ।
प्रकाशकै यहाँ यो जेसिबीलाई फर्किनुभन्दा अगाडि आधी घन्टा लगाएर त्यहाँ केही त्यहाँको अर्को मोबाइल के छ उहाँहरूको, त्यसलाई
त्यो जेसिबीले फालिदिएपछि त्यो पुगेछ।
कहाँनिर हजुरको मुहान भन्नु त?
आजै गराइदिनु,
त्यो यो यहाँदेखि
त्यहाँ हो देखाइहाल्छ।
ल अहिले गर्ने, ल अहिले गर्ने,
आजै हुन्छ है,
जाने उसमा उता निस्किने त्यो
ओके ओके। ल
केही चिन्ता गर्नु पर्दैन
घोलको सिधै हो।
हस् हस्,
है।
देखाइदिने मान्छे बाटो हजुरको हजुरको
देखाउने
पछि यसको व्यवस्थापन पनि गर्नुपर्छ।
बरु हजुरको नि फोन नम्बर पायो
प्रकाश, मेरो अहिले सार्वजनिक गर्छु मेरो नम्बर, तर त्यो नम्बर सबैलाई हुने गरी काम भइरहेको छ, अफिसै हुन्छ। अहिले प्रकाशले नम्बर दिन्छन्, त्यसपछि म तपाईँलाई थाहा भइहाल्छ, सबै सार्वजनिक गरिदिन्छु।
नम्बर डायल नम्बर डायल गरिदिन्छु।
अझ सकेसम्म तपाईँले कल गर्दा पैसा नलाग्ने बनाउन खोजिरहेको छु क्या म, बुझ्नुभयो नि?
ए हुन्छ हुन्छ सर, हुन्छ सर,
ब्यालेन्स भएन भने नि सम्पर्क गर्नु पऱ्यो नि त मलाई, हो त्यसको लागि अलिक समय लाग्ला, तर त्यस्तो व्यवस्था गर्छु है।
पऱ्यो।
तपाईँलाई म घरमै भए जस्तो महसुस गराउँछु है।
अब यहाँ पाइपहरू भित्रबाट अलिअलि आयो नि, उता हाम्रो उताबाट छिर्यो नि अलिअलि, त्यो पानी रसाएको।
ए यहाँको
अनि अब यहाँ पाइप तल छ नि त,
ए मेन सप्लाई लाइन त तल भयो, यो बढी भएको पानी जाने।
सप्लाई पाइप तल हुन्छ नि,
ए ल विद्युत गाडी पनि आइहाल्यो नि,
काम हो क्या भनेको ल।
गाडी आयो।
अहिले
गरेर बोलायो भने त सबै आउँदो रहेछ नि। नगर्दैन रहेछ नि त। झ्यापझ्याप बोलाउने बित्तिकै सबै आएको छ नि त, पानीको आएको छ, विद्युतको आएको छ, झ्यापझ्याप आउँदो रहेछ नि त।
मान्छे जुटिरहेको छ, जनता जुटिरहेको छ काम गर्न।
अब यो मेसिनले यहाँ खोदल्दै त्यो पाइपबाट खोदल्दै जाने, त्यो पाइपबाट खोदल्दै जाने,
त्यहाँ पनि खोदल्दै जाने, पाइप एउटै हाल्ने, आर्टिफिसियल हाल्ने।
यही पाइप, यो पाइपको संरचना हेरौँ न, यो कस्तो छ।
पाइपमा वालामै गइसकेँ, पोस्टिङ पनि निकालिसकेँ,
हुन्छ त्यसो
त्यो पनि गरेर आइसक्यो,
सबै हेरेर आइसक्यो, हामीले गरेर आइसक्यो।
अब यो पोल हटाउनु पऱ्यो हामीले,
पोल हट्छ।
यो यहाँ पाइप निकालेपछि हामी उता पाइप खोज्न जाने, यो निकालेपछि उता जाने हामी।
कहिलेसम्म जाला दाइ यो पानी?
यो अब पकाउनुहोस् न, एस्टिमेट नआइकन भन्नु भएन, धेरै लाग्दैन, चाँडै आउँछ। अब भेटिसक्यो, काम सुरु भइसक्यो, हाम्रो पनि डोजर आयो, डोजर त होइन एक्सकेभेटर हो होइन त, अब बोलीचालीमा डोजर, हाम्रो पनि डोजर आयो नि त होइन, डोजर आइसक्यो।
बालेनले चितवनमा पनि डोजर पठाउनु भयो।
अँ सबैतिर सबतिर राम्रो कामको लागि सबैतिर सुरु भयो, सुरु गरेपछि भइहाल्छ नि। होइन, असम्भव त के छ र यसमा? सम्भव छ,
हजुरले गर्दा सम्भव हुँदैछ भन्ने कुरा
सम्भव भइहाल्छ नि। पानी कुनै ठुलो कहाँ यहाँबाट चन्द्रमा लान्ला होइन नि त, यहीँ तल 7 किलोमिटर तल लान लाग्यो, असम्भव।
किन असम्भव भन्दै होला तिनीहरूले?
इच्छा शक्ति होला, अब होला केही कारणहरू होला, अब हामी त्यतातिर नजाउँ, हामी अब अगाडि के भयो त्यसमा जानुहुन्न, हामीले के गर्ने त्यसमा जानुपर्छ, किनभने त्यो आलोचना गर्नुपर्ने हुन्छ।
हजुर हो
आलोचना चाहिँ अब आलोचना गर्ने युग सकियो मेरो लागि चाहिँ, अब त कामको युग हो नि त,
वा
अनि बजेटहरू चाहिँ के छ यहाँ व्यवस्थापन चाहिँ?
हामी काम गर्ने हो।
कसरी म्यानेज गर्नुभएको छ त्यो पनि हो दाइ।
आजसम्म जुङ्गा लामो भएर कसैले खान नपाएको सुन्नु भएको छ?
छैन
सुन्नु भएको छ?
होइन, यो सबैको चासोको
आजसम्म जुङ्गा लामो भयो, यो लामो जुङ्गाले गर्दा खानै पाइएन भनेर भोकै कोही बस्या सुन्नु भएको छ? खाने मुखलाई जुङ्गाले छेक्दैन।
होइन, सबैको चासोको कुरा पनि हो। अब यो काम गर्नको लागि त बजेट चाहिन्छ दाइ, चाहिन्छ नि दाइ होइन?
त्यही त भन्दैछु, कहीँ चाहने मान्छेको लागि केहीले रोकिँदैन, रोकिँदैन।
हजुर हजुर रोकिँदैन।
खाने मुखलाई जुङ्गाले छेक्दैन। त्यो भनेको त स्रोत साधन, म्यान पावर, मनी, यो सबै चिज भनेको त जुट्ने जुटाउने कुरा हो, व्यवस्थापन हुने कुरा हो नि त, क्रिएट गर्ने कुरा होइन, व्यवस्थापन गर्ने कुरा हो। पहिलो कुरा त इच्छा शक्ति हुनु पऱ्यो नि त। त्यो इच्छा शक्ति भइसकेपछि त जनताले भनिहाल्छन् नि, त आँट म पुऱ्याउँछु भनेर। चितवने जनताले आँटेको सबै चिज पुऱ्याएको छन्, यदि जाऊ पानी पुऱ्याउँदैन, जसरी पुऱ्याउँछ, चिन्ता नगर्छ। यो चितवन हो
माथि
भनेको छ नि, पोल सार्नु नै भनेको छ नि।
एकदम सार्नै भनेको छ, ऊ आउँछ
फेरि आएर हेरेर स्टडी गर्ने होइन कि पोल सार्ने गरी आउनु पऱ्यो कि।
उसले ठेकेदार ल्याउनु पर्छ भन्दै थियो, ठेकेदार सेकेदार चाहिँदैन, हाम्रै मान्छे हुन्छ, तपाईँ सार्ने गरी आउनु भनेर भनेको छ।
त्यो प्रोसेस लामो नगरौँ कि,
हिँडिसक्यो मान्छे।
छिटो काम गर्ने बानी पार्नुपर्छ सबले।
भर्खर पनि मैले फोन गरेको,
भोलि भन्न दिनुहुन्न क्या, अहिले भन्न दिनुपर्छ, भन्न लाउनुपर्छ।
भर्खर पनि मैले फोन गरेको,
भोलि भन्ने कि आज होइन, अहिले भन्नुपर्छ।
आइहाल्छ म भन्दैछु।
भोलि त सिकिहाल्यो।
राजीव सरलाई सार्ने नै गरेर पठाउनुहोस् मान्छे।
भोलिको आज होइन कि अहिले।
अहिले भर्खर
ठिक छ ल। त्यो पहिलाको पुरानो मान्छे कोही चाहियो यहाँ गाउँको?
होइन, यहाँ हुनुहुन्छ बुवा हुनुहुँदो रहेछ एकजना।
गाउँको बुवा हुनुहुन्छ।
अघि हिजोको भाइ खै त?
हिजोको भाइ त कहाँ गयो? उहाँभन्दा उहाँलाई थाहा रहेछ।
उसले के अरे त्यो जाँड नखाँदै सोध्नुपर्छ है उसलाई,
भेटेन नि, हामीले सुरुमै खोजे हो।
जाँड छोड्दै आएछ सबै भन्थ्यो नि त उसले।
हजुरलाई जहाँ देखाएको थियो नि त्यही खनौँला नि त, त्यहाँ ट्राई गरौँ नि।
होइन, यो पाइपबाटै खन्दै जाने।
होइन, उसले भनेको ठाउँमा खन्ने एउटा।
माथि खन्दा
ल यो भइसक्यो।
पहिला त्यो आउटपुट पत्ता लगाउनु पऱ्यो नि त, आउटपुट पत्ता नलागिकन
एउटा हिजोबाट चिज यहाँको यहाँ सबैले मद्दत गर्नुपर्छ है सबैको लागि।
म त उहाँ टिमुराको हो नि, हामी त पानी खान नपाउने
त्यही त, अब छैन सब लाग्नु पऱ्यो कि यसमा होइन। अब त्यहाँ पनि माथि अर्को ट्याङ्की पनि सफा भयो,
म आउँदा आउँदा ढिलो भयो, काम
केही छैन, लागौँ न। अब यो सफा गर्नु चाहिँ अलिक समय लाग्छ। यो पोल हटेपछि यो आउनु प्राधिकरणलाई खबर छ, आउनुहुन्छ।
त्यसले डिस्टर्ब गरे क्या।
लगाए पनि किन यसरी लगायो होला हेर्नुहोस् त, यस्तोमा नि के पोल लगायो होला?
यहाँबाट चाहिँ टावरै टिप्दो रहेछ समस्या।
हो, मलाई हिजो भन्नुभएको छ यहाँ।
कति गाह्रो, आवाजले बुझिन्न।
अब हेरौँला, यो टेलिकमसँग नि कुरा गरौँ न, भइहाल्छ।
ट्याङ्कीभन्दा उतापट्टि गाडी होला नि
के होइन, पोल त यहाँ यो ट्याङ्की माथि राखेर गाड्नु नहुने थियो कि, जब थाहा छ त यहाँ ट्याङ्की छ भने त्यो त माटो जम्मा भयो भएन।
अब त्यहाँको निकास पनि भेटिन थालिसक्यो, पानी पानी निकास भेटियो नि त।
तल भेट्यो हो, त्यो मेन चाहिने त्यो। यसलाई के गर्ने?
बिहान
कोदालिरहेको छ,
पानी छ भित्र, पानी छ यहाँ आउटपुट भेटियो भने
छ पानी, पानी भए त राम्रो नि।
यहाँ निस्किने
पानी
यहाँ पानी भएको किन राम्रो भने यो पानीले गर्दा माटो कम भयो भने बुझ्यो नि त। अब होइन, अझ पानी धेरै बगाइदियो भने त लेदो आउन सक्छ।
माटो कम छ, जान्छ लेदो जान्छ।
यहाँबाट त अझ पाइप भेटिसक्यो
कता कता पाइप?
तलबाट निस्किनु सुरु गरिसक्यो पानी हुन्छ। अब हेर्नु त्यहाँबाट अब यही छ पाइप, त्यही त पाइपकै रस हो कि यो तलको पाइप।
यो त रसाको ए, त्यो पाइपकै हो, त्यही लाइनमा छ।
भाइ
त्यहाँ नहान्नु है, त्यहाँ यसो गर। सकेसम्म अलिकति पछि, किनभने वरपर त्यहाँ केही संरचना बन्दा पनि फरक नपर्ने गरी त्यहाँ छ भनेपछि सकेसम्म उता भित्रतिर सकेसम्म तपाईँले बुझिहाल्नुहुन्छ नि, त्यो तपाईँको काम हो, हामीले भन्ने कुरा भएन।
भित्रतिर पारिदियो भने पारी भित्रतिर त्यो पोल नजिक छ, त्यो पोल नजिक भएपछि पारी भित्र हालिदियो भने
किन मैले बताएँ भने अब यो भोलि हामी वरपर केही संरचना या केही गार्डनिङ जस्तो केही गर्न सक्छौँ नि त यहाँ त। पारी गार्डनिङ
मेन मूल भनेको यसलाई किन मानेको नि, हाम्रो उता बस्ती थिएन पहिला होइन। अब अहिले के भइदिँदै गयो भने
अब त
योभन्दा माथि बस्थ्यो,
यो चाहिँ हाम्रो ट्याङ्की भयो, योभन्दा उता बस्ती बढ्दै गयो, अनि यसलाई हामीले चाहिँ बाध्यताले यसलाई मूल मान्नु पऱ्यो। मूल भनेको त त्योभन्दा माथि बस्ती हुनु भएन के, मुहानभन्दा माथि बस्ती हुनु भएन।
माथि हो, मुहानभन्दा माथि बस्ती हुन भएन।
त्यो पनि गर्ने,
अहिले चाहिँ अब त्यसलाई चाहिँ हामीले अलिक व्यवस्थित तरिकाले गरेर त्यहाँ मान्छेहरूलाई त्यो गर्नु पऱ्यो।
पहिला यहाँ सकौँ न।
यहाँबाट माथि त पानी पनि चाहिँदैन कि प्रकाश, पाइप पनि चाहिँदैन। किन थाहा छ? यो हामी यहाँबाट यहाँसम्म लेभल छँदैछ हाम्रो पाइपलाई, थिग्रिने ठाउँ यहाँ छँदैछ।
त्यहाँबाट माथि हामी कुलो खनेर ल्याइदिउँ न, यहाँ कुलो खनेर ल्याइदिउँ न हामी।
दुईवटा ठाउँ छ नि, त्यहाँ पनि च्यानल हो नि। आफै विचार गर्नु, यो पाइप उता गएको छ, पहिरोले खसेर यत्रो यत्रो पुर्याएको छ।
सकिन्न यो, यसलाई खोताल्न हुन्न।
कति पाइप पनि छैन र के लया खारे कति कति टुक्रा।
ल यो लेभलबाट तल खन्न कति खन्ने?
सकिन्न, सम्भव हिजै यति खन्न कति गाह्रो भयो यहाँ।
अर्थै छैन, अर्थै छैन।
यो देखेरै मेसिन मगाएको आज सम्भव हुँदैन भनेर।
हामीले त्यो व्यवस्थित गरेर ल्याएन र यत्तिकै यो छिरायो भने के हुन्छ भने भोलि यो पहिरो गयो यताउता गयो भने फेरि ठुल्लिने डर हुन्छ कि। यस्तोको भर हुन्न, यस्तोले भर हुन्न ल्याउनु यस्तो तरिकाले पनि छिराएर त कहाँ हुन्छ र, हुँदैन कि।
के चिज के
अहिले हामीले त्यो
यो पानीले पकाएको भात खाएपछि दुई गाँस भात बढी जान्छ कि, यति चाहिँ ग्यारेन्टी हो। पानीले मिठो बनाउने नै खाना, जसले जसरी मसला पछिको पाटो हो कि, पानीले मिठो बनाउँछ खाना। हामी यहाँबाट पाहाडतिर लगायो भने त्यो ढेँडो जस्तो भात हुन्छ, कति मिठो हुन्छ।
तेरो होटल तर चल्ने हो।
मेरो त चलिहाल्छ।
एक छाक त्यहीँ खानुपर्छ भात।
दाइ सबभन्दा फर्स्टमा आएर चिया खानु भएको बाबुजु दाइ सबैजना आउँदाखेरि आउँछ।